Welcome. यो भिडियोमा म तपाईलाई सागर डिस्टिलरीको सेयर बेच्दा राम्रो कि होल्ड गर्दा राम्रो अथवा किन्दा राम्रो भनेर तपाईलाई डिटेलमा एक्सप्लेन गर्नेछु। यो भिडियो पुरै हेर्नुहोला। आज हेर्नु भने सागर डिस्टिलरीको सेयर अराउन्ड 7% जस्तो ड्रप भएको छ। धेरैजनाले म लाइभ बस्दाखेरि टिकटकमा क्वेसनहरू सोध्नु भएको थियो, यसको सेयर होल्ड गर्दाखेरि राम्रो कि सेल गर्दाखेरि राम्रो भनेर, र यो भिडियोमा तपाईले सबै कुराहरू थाहा पाउनु हुनेछ। र यो च्यानलमा तपाई यदि फर्स्ट टाइम आउनुभएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। लास्ट 10 इयर्सदेखि म इन्टरनेसनल मार्केटदेखि लिएर नेप्सेमा इन्भेस्टमेन्टहरू गरिरहेको छु। म यसै गरी मेरो नलेज स्किल्सहरू सोसल मिडियामा सेयर गरिरहेको हुन्छु। त्यो भएर पनि मलाई लाग्छ यो च्यानलमा तपाईँले सब्सक्राइब गर्न एकदमै जरुरी छ। अब यहाँ हेर्नु भने सागर डिस्टिलरी पब्लिक भएको धेरै भएको छैन। यसको एउटा रिपोर्ट चाहिँ फेरि आइसकेको छ। यो फाइनेन्सियल रिपोर्ट माथि एसेट्सहरू छ, तल के छ भनेदेखि फाइनेन्सियल स्टेटमेन्टको के छ, प्रोफिट एन्ड लस स्टेटमेन्टहरू छ। यो कम्पनी यसो हेर्नुभयो भने चाहिँ यसको ट्रेन्डमा हेर्नुभयो भने चाहिँ एकदमै अप ट्रेन्डमा छ हैन। तपाईँले यहाँ हेर्नु भने कम्पनी 1817 मा छ, अहिले आजको क्लोजिङ प्राइस 7% घटेको छ। कम्पनी एकदमै अप ट्रेन्डमा छ, एकदमै माथि गइरहेको थियो पब्लिक भएपछि, तर अहिले आएर चाहिँ स्पेसली आज चाहिँ के भएको छ भनेदेखि कम्पनी तपाईँको 7% ड्रप भएको छ। अल the way तपाईँको भनौँ न 2150सम्म गएको थियो, तल 1800सम्म थियो, तर क्लोजिङ चाहिँ कतिमा भएको छ भनेदेखि 1817मा आएर क्लोजिङ भएको छ। अब यसको सेयर के गर्ने भनेर भन्दाखेरि चाहिँ यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने तपाईँले यो कम्पनी 15 मिलियन लसमा छ यो फर्स्ट क्वार्टरमा भनेको यसले 15 मिलियन भन्दा पनि बढी लुज गरेको छ यो फर्स्ट क्वार्टरमा। अब यसको डिभिडेन्ड दिने कुरै भने कम्पनी लसमा छ। तपाईँले चार्ट हेर्नुभयो भने फेरि त्यही कुरा देख्नुहुन्छ, कम्पनी अप ट्रेन्डमा त छ, यसलाई होल्ड गर्ने कि सेल गर्ने भनेर एकदमै कन्फ्युज हुनसक्छ, किनभनेदेखि स्पेसली आज यसको सेयर एकदमै ड्रप भएको छ। अब यसको चार्ट हेर्नुभयो भने पनि तपाईँले के पाउनुहुन्छ भनेदेखि यो कुरा त सेम हो, तर जुन यो भोल्युम आएको छ नि आज, यो नर्मल भोल्युमभन्दा जुन भोल्युम आउँथ्यो नि त्योभन्दा एकदमै धेरै छ। र धेरै केमा छ भनेदेखि धेरै सेलिङमा छ हैन। त्यो भएर चाहिँ यो कम्पनी अबको भनौँ न फ्युचर चाहिँ अलिकता तल जाने हो कि भनेर चाहिँ देखिन्छ। किनभनेदेखि अलिकता देख्नु त हुन्छ होला, यहाँ ब्लू जुन छ नि त्यो चाहिँ तपाईँको के हो भनेदेखि यो भोल्युमको एभरेज हो। एभरेजभन्दा आजको जति भोल्युम आएको छ त्यो एकदमै धेरै छ हैन। एभरेज लिनुभयो भने 20 डे एभरेज लिनुभयो भने तपाईँको कति छ भनेदेखि जम्मा तपाईँको यहाँ आइपुग्छ, तर आजको भोल्युम एकदमै धेरै छ। त्यो भएर पनि यो चाहिँ अब सेल अफ हुन लागेको हो कि भनेर चाहिँ बुझिन्छ। म स्पेसली मान्छेहरूलाई के भन्छु भनेदेखि तपाईँ यदि लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ, तपाईँले आइपिओ भर्नुभयो, ठिक छ, आइपिओ भर्नु एकदमै राम्रो, सेकेन्ड्रीमा गएपछि त्यसको प्राइस अलिकता बढेरै तपाईँको ट्रेडिङ हुन्छ। त्यसपछि मोस्ट अफ the अहिलेको ट्रेन्ड हेर्नुभयो भने तपाईँको के छ भनेदेखि स्टक्सहरू आइपिओ पछि एकदमै ट्रेन्डमा जान्छ, एकदमै माथि जान्छ। तर तपाईँले एउटा पोइन्टमा के बुझ्नुपर्ने हुन्छ भनेदेखि कम्पनी यदि फाइदामा छ भने चाहिँ म त्यो कम्पनी होल्ड गर्छु, यदि कम्पनी घाटामा छ भनेदेखि चाहिँ म लङ टर्म त्यसमा चाहिँ बस्न सक्दिनँ है, म बस्दिनँ भनेर तपाईँले एउटा माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। अब म भए चाहिँ के गर्थेँ भनेदेखि कम्पनी लसमा छ, अलिकता डाउन ट्रेन्डमा पनि आएको देखिन्छ होइन, कम्पनी अल the way तपाईँको भनौँ न 2150सम्म गएको छ, कति माथि जान सक्छ भनेर अब ठ्याक्कै भन्न त गाह्रो हुन्छ। तर यसो हेर्दाखेरि चाहिँ कम्पनी अब चाहिँ अलिकता डिक्लाइनतिर जाने हो कि होइन, यसको जुन भनौँ न मोमेन्टम थियो, अप ट्रेन्ड थियो, त्यो चाहिँ अलिकता भनौँ न प्लाटु अथवा तपाईँको घट्ने जस्तो चाहिँ देखिन्छ। त्यो भएर चाहिँ म तपाईँलाई के सजेस्ट गर्छु भनेदेखि तपाईँले कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि अलिकता लङ टर्म तपाईँले सोच्नै पर्ने हुन्छ। तपाईँ यदि सर्ट टर्म सधैँ सोच्नुभयो भने तपाईँले खासै पैसा बनाउनु न स्टक मार्केटबाट। अब आइपिओ 1000 रुपियाँ भरेर 10वटा स्टक्स परेर त्यसको स्टक्स भनौँ न 1800, 1500 अथवा तपाईँले 1200मै बेच्नुभयो भने पनि एकदमै फाइदा भयो, तर लङ टर्म त्यसले हेल्प गर्दैन होइन। तपाईँले हेर्नुभयो भने मोस्ट अफ the आइपिओको भ्यालु स्वाट्ट माथि जान्छ, आइपिओ सेकेन्डरीमा गएपछि फेरि झरिदिन्छ होइन, त्यो जस्तो नराम्रो केही पनि फिल हुँदैन। त्यो ट्रेन्ड तपाईँले थाहा पाउनु भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि सिम्पली त्यहीबाट एक्जिट भएर तपाईँ राम्रो कम्पनीतिर, राम्रो पैसा बनाउनुहुन्छ, राम्रो कम्पनीतिर मुभ हुनुभयो भने एकदमै तपाईँलाई पनि लङ टर्ममा एकदमै फाइदा हुन्छ।
म यो कुराहरू चाहिँ स्पेसली लङ टर्म इन्भेस्टमेन्ट कसरी गर्ने भनेर म मेरो लाइभ क्लासहरूमा एकदमै सिकाइरहेको हुन्छु। म एकदमै सिकाउँछु यो लाइभ क्लासहरूमा तपाईँले लङ टर्म कसरी best of the best company, top company कसरी पत्ता लगाउने हरेक सेक्टरहरूबाट, चाहे त्यो ब्याङ्किङ होस्, फाइनेन्स होस्, हाइड्रो होस्, हैन, डेभलपमेन्ट ब्याङ्कहरू होस्, ट्रेडिङहरू होस् अथवा म्यानुफ्याक्चरिङ होस्, तपाईँले टप कम्पनीमा यदि इन्भेस्टमेन्ट गर्नु भएन भने, पत्ता लगाउन तपाईँलाई आएन भने तपाईँले सधैँ पैसा लुज गर्नुहुन्छ। र कसरी पत्ता लगाउने भनेर मैले डिफ्रेन्ट फर्मुलाहरू राखेर एउटा फर्मुला सिट बनाएको छ, त्यसमा कम्पेयर गरेको छ। त्यो तपाईँले पनि गर्न एकदमै जरुरी छ। त्यसमा तपाईँ इनरोल हुन चाहनुहुन्छ, त्यो कोर्समा तपाईँ इनरोल हुन चाहनुहुन्छ भने चाहिँ जम्मा 5000मा छ। सिम्पली तलको लिङ्कमा जान सक्नुहुन्छ, नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भनेर तपाईँले देख्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ क्युआर कोड छ, त्यसमै तपाईँले मलाई क्युआर गरेर पनि त्यहाँ तल नम्बरहरू पनि छ, कन्ट्याक्ट नम्बरहरू पनि छ, क्यानाडाको पनि छ, नेपालको पनि छ। त्यसमा सिम्पली वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ, तपाईँलाई म सबै डिटेल्सहरू पठाइदिनेछु। किनभनेदेखि मसँग मोर देन तपाईँको 5-6 हजारवटा कन्ट्याक्टहरू छ। कुनै पनि मान्छे नेपालमा यस्तो छैन जसले पैसा बनाएको छ। तपाईँको सर्ट टर्ममा बनाउने मान्छे एकदमै कम छ, मेबी 0.01% छ। मोस्ट अफ the मान्छेहरूले पैसा लुज गराएको छ। यस्तो लुजिङ गेममा लाग्नुभन्दा चाहिँ तपाईँले बिस्तारै टाउको नदुखाई अलिकता टाइम लिएर सिकेर लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले आफू र आफ्नो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न इजिली सक्नुहुन्छ। तर सबभन्दा पहिला चाहिँ तपाईँले बुझ्न एकदमै जरुरी छ। तल डिस्क्रिप्सनमा नेपाल बेस्ट इन्भेस्टमेन्टले तपाईँलाई त्यो कुरा ठ्याक्कै सिकाउँछ, गएर क्लिक गरेर डिटेल चेक गर्नुहोला। तपाईँसँग केही क्वेसन छ भने पनि मैले तल फोन नम्बरहरू छ भनिहालेँ, त्यसमा मलाई डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। आजको लागि चाहिँ यति नै। Thank you so much.